अप्पर सिडर्स प्राथमिक पाठशालामा रोटरी क्लब अफ दार्जीलिङको आयोजना तथा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको सहयोगमा हिजो निःशुल्क स्वास्थ्य तथा औषधि वितरण शिविर सम्पन्न भएको छ। शिविरमा विभिन्न स्वास्थ्य विशेषज्ञहरूद्वारा सर्वसाधारणको स्वास्थ्य परीक्षण गरिनुका साथै आवश्यक औषधिहरू निःशुल्क रूपमा वितरण गरिएको थियो। शिविरको आयोजनाले विशेष गरी ग्रामीण क्षेत्रमा बसोबास गर्ने जनतालाई लक्षित गर्दै उनीहरूको स्वास्थ्यप्रति सजगता जगाउने उद्देश्यमा राखिएको थियो। बालबालिका, वृद्धवृद्धा तथा महिलाहरूको उल्लेखनीय उपस्थिति शिविरमा देखिएको थियो। यस निःशुल्क स्वास्थ्य जाँच शिविरमा जीटीए को डेप्युटी चेयरम्यान राजेश चौहान, निर्देशक सामदेन डुक्पा लगायत पञ्चायत प्रधान, पञ्चायत सदस्यहरू, पञ्चायत समिति सदस्य, रोटरी क्लबका सदस्यहरू र आशा कर्मी आदिको उपस्थिति रहेको थियो। यस निःशुल्क स्वास्थ्य जाँच शिविर विषयमा पत्रकारहरूसित कुराकानी गर्दै जीटीएका डेप्युटी चेयरम्यान राजेश चौहान र रोटरी क्लब दार्जीलिङका डाक्टर दावा साथै अन्यले विस्तृत रूपमा जानकारी गराएका छन्।
विशेष गत बितेको महिना गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूको यस रङ्बुल धोत्रिया रम्बुक समष्टि अन्तर्गत रम्बुक सिडर्स मुन्डाभित्र उहाँको स्थलगत भ्रमण रहेको थियो। त्यस बेला उहाँले पनि धेरै यो जुन चाहिँ रोगीहरू धेरै रहेको, धेरै बाहिर आफ्नो जाँच गराउन बाहिर जानु नसकेको अवस्थाहरू देख्नु भएपछि उहाँकै निर्देशमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अनि यहाँका जति पनि जनप्रतिनिधिहरू छन्, ग्राम पञ्चायतदेखिको लिएर गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनसम्मको जनप्रतिनिधिहरू जति छन् सबै मिलेर चाहिँ गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, स्वास्थ्य विभाग अनि रोटरी क्लब दार्जिलिङको तत्त्वावधानमा चाहिँ आज यहाँ एउटा रोगीहरूको जाँच शिविर निःशुल्क रूपमा गरियो, जहाँनिर अर्थोपेडिक, ENT, नानीहरूको डाक्टर, गाइनो, यो सम्पूर्ण कुरो माने जेनरल फिजिसियन, आँखाको एउटा मेगा शिविरै भनौँ, यो सम्पूर्ण उहाँहरू डाक्टरको टोली हुनुहुन्थ्यो, आएको थियो। यसमा अब हामीले सहयोग सुकिया जुन खण्ड प्राथमिक स्वास्थ्य खण्ड छ जुन है, बिएमओच पनि यहाँ आउनुभएको थियो, बिएमओच आउनुभएको थियो। अनि सुनादा प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारीवर्ग, यहाँका स्थानीय आशाकर्मीहरू सम्पूर्णको चाहिँ सहयोगमा चाहिँ आज यो शिविर भयो। यहाँ शिविरमा चाहिँ करिब 200 जनाभन्दा धेरैले आफ्नो स्वास्थ्य जाँच गराएको छ। धेरैलाई हामी अब रोटरी क्लबकै सहयोगमा अनि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको पहलमा चाहिँ हामी उहाँहरूको निःशुल्क आँखा अपरेसन गर्ने पनि हामीले प्रबन्ध मिलाइदिएका छौँ। र यो एउटा बन्द धेरै दिनदेखिको बन्द अवस्थामा रहेको चिया बगान र यो चिया बगानमा धेरै असुविधाहरू भएकोले गर्दाखेरि चाहिँ सायद प्रथम नै मान्नुपर्छ यस्तो ठुलो मेगा जुन जाँच शिविर राखिएको चाहिँ यो चाहिँ प्रथमपल्ट नै सायद यहाँ मैले धेरै गाउँलेहरूसँग पनि बुझ्न आउँदाखेरि त्यो गरेको छु। र यहाँ धेरै गाउँहरू छ, मुन्डा, सिडर्स, रम्बुक यहाँ छ। अहिले हामीले रोटरी क्लबसँग पनि हामी गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका स्वास्थ्य विभागका कार्यकारी निर्देशक सामदेन डुक्पा, म स्वयं अनि रोटरी क्लबका प्रतिनिधिहरू बसेर हामीले कुरा पनि गऱ्यौँ। र यहाँ हामी चाँडोभन्दा चाँडो हाम्रो गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, स्वास्थ्य विभाग अनि रोटरी क्लबको संयुक्त सहयोगमा हामी धेरैवटा स्ट्रेचरहरू पनि यहाँ रोगीहरूलाई, गाउँ समाजलाई हामी वितरण गर्नेछौँ केही दिनभित्रमा। यस्तो हुन्छ, ब्लकमा एउटा प्राइमेरी हेल्थ सेन्टर भनेपछि यहाँ दिन सुनादामा छ, तर उपस्वास्थ्य केन्द्र जुन चाहिँ सब सेन्टरहरू भनिन्छ, गाउँ गाउँमा भनिन्छ, त्यो चिज छ जहाँतिर चाहिँ एएनएम, जिएनएम जस्तो मुन्डालाई हेर्नु भने त्यहाँ सिएचओहरू उहाँहरू छ होइन, तर उहाँहरूलाई अब जुन नियमित रूपको औषधिहरू छ त्यो त उहाँले पाइरहनु भएको छ। तर यसरी जुन बृहत रूपमा यहाँबाट जसले धेरै दुःख कष्ट गरेर अस्पताल दार्जिलिङ धाउनु पर्ने जुन अवस्थाहरू थियो, उहाँले जानु सकेको थिएन। कसैको हामी सबै आर्थिक रूपले सम्पन्न पनि छैनौँ, त्यसले गर्दाखेरि धेरै समस्याहरू थियो। त्यो समस्याहरूलाई केही समय भए पनि त्यसलाई समाधान गर्नको निम्ति चाहिँ आज यो शिविर आयोजना गरेको।
यो चाहिँ के हो, यो हाम्रो इयरली इभेन्ट नै हो। यो मेरो टेन्योरको जुन चाहिँ सक्नु आँटेको छ, जुन लास्ट हो, यो सेकेन्ड टाइम हो। फर्स्ट हाम्रो रन्जु भ्यालीमा भएको थियो, रन्जु भ्याली स्कुलमा। यो सेकेन्ड हो। यसको चाहिँ यो कसरी हामीले यो ठाउँ चुज गर्यो भन्दा चाहिँ हामीलाई जिटिए चिफले पनि अप्रोच गरेको थियो। उहाँ यहाँ भिजिट गर्नुभएको रहेछ, भिजिट गरेर हेऱ्यो कि यहाँ एकदमै जरुरी छ। त्यहाँदेखि राजेश चौहान सरले हामीलाई अप्रोच गरेर why not अप्पर सिडरमा गर्नु भनेर। त्यहाँदेखि हामी रोटरी क्लबबाट दुई तिनजना हामी, जर्डन सर, म, छितेन सर, हामी आयो रेकी गर्नु। रेकी गर्नु आउँदा हेऱ्यो कि यहाँ स्कोप थियो, यहाँ जरुरत थियो, किन कतिजना माथि बजार पनि पुगेको थिएन भनेर त्यहाँदेखि हामीले यो चुज गर्यो अप्पर सिडार मेडिकल क्याम्पको लागि।
यसमा जुन चाहिँ आज हेल्थ क्याम्प भयो है, कतिजना अब पेसेन्टहरूले आज यहाँनिर स्वास्थ्य लाभ उठाए?
अहिले तपाईँको 3 बज्नु आँटेको छ, 3 बजेसम्म अहिले 250 नागेको छ हाम्रो, 250 नागेको छ। यसमा हाम्रोमा स्पेसलिस्ट छ, अर्थो छ, इएनटी छ, गाइनो छ, चाइल्ड स्पेसलिस्ट छ, जेनरल फिजिसियन छ, अनि डेन्टिस्ट छ।
आउने दिनहरूमा है तपाईँहरूको रोटरी
एउटा हामीले यहाँ के याद गरेको छ, यहाँ जति पनि आयो समाजकोहरू पनि, अन्त जति पनि आयो, हामीले के याद गर्दैछ, यहाँ सबले भन्दैछ कि स्ट्रेचर छैन भनेर। त अब म क्लबमा गएर मेम्बर्सहरूसँग कुरा गर्छु, मिटिङमा राख्छु। यहाँ टोटल 8वटा यिनीहरूको के हुँदो रहेछ, I think समाज या के हुँदो रहेछ, 8वटा समाज रहेछ। 8वटा स्ट्रेचर चाहिँ उनीहरूलाई एकदम इम्पोर्टेन्ट छ, जहाँ गाडी पनि पुग्दैन अरे, त्यो बिमारीहरू हुँदाखेरि बोकेर ल्याउँदो रहेछ। त म यो क्लबमा राख्छु प्रस्ताव, क्लबमा राखेर, किनकि हाम्रो रोटरी क्लबमा जे पनि हुन्छ क्लबमा राखेर नि त्यो क्लबमा मेम्बर्सहरूले पास गर्छ, गर्नु नगर्नु। तर अब नेक्स्ट हामीले यही प्लान गर्दैछ, यो महिनाभित्रमा हामीले 8वटा स्ट्रेचर चाहिँ जसरी भए पनि उहाँहरूलाई दिनु पाउँ।
2025को दिन गोर्खाल्याण्ड क्षेत्र प्रशासनको सहयोगमा रोटरी क्लब दार्जिलिङद्वारा आयोजित यो निःशुल्क जाँच शिविरमा है जति पनि हाम्रो डाक्टरहरू आउनुभयो है, जति पनि सेवाहरू उहाँहरूले पुऱ्याउनु भयो अनि जति पनि संलग्न व्यक्तिहरू उहाँसँग आउनुभयो है, उहाँहरू सबैजनालाई हामी अप्पर सिडर्स निवासीको तर्फबाट है हामी पञ्चायत सदस्य है उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि आशा राख्दछौँ फ्युचरमा पनि अझै योभन्दा राम्रो राम्रो सेवाहरू लिएर है हामी हाम्रो गाउँलाई सेवा पुऱ्याइदिनुहुन्छ भन्ने आशा राख्दछौँ।
को हेल्थ क्याम्प चाहिँ मल्टी स्पेसियालिटी भन्दाखेरि हामीले 7-8 जना डिफ्रेन्ट डिपार्टमेन्टको डक्टर्सहरू ल्याएको थियो। सबै मोरलेस हामी 90% नै गभर्मेन्ट हस्पिटलकै डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङबाटै आएको। त्यसमा तपाईँले गाइनोकोलोजिस्टदेखि लिएर paediatrician, eye, ENT, orthopaedic, general physician सबै नै हामीले। अन्त यो चाहिँ हाम्रो गभर्मेन्ट डिस्ट्रिक्ट हस्पिटल इन्भल्भ थियो, अन्त जिटिएम इन्भल्भ भएर अन्त लोकल समाजसित हामीले मिलेर गरेको थियो, जुन चाहिँ दबाई डिस्ट्रिब्युसन पनि हामीले एकदमै 100% नै दिनु सक्यो। त्योमा चाहिँ झन्डै आज पेसेन्टहरू 300 जना भन्दाखेरि अलिकति 350 जस्तो पुग्यो भन्दै थियो। त्योमा मोरलेस हामीले 150-200 जनाको प्रेसर र सुगर पनि चेक गर्यो। त्योमा चाहिँ झन्डै हामीले 30-40 जना नयाँ डिटेक्सन पनि गर्नु पायो कि सुगर र यो प्रेसरको। त्योमा हामीले दबाई चाहिँ उहाँहरूलाई झन्डै सबैजनालाई सुगरको 2-2 महिनाको दिएर उहाँहरूलाई चाहिँ फलोअप चाहिँ हामीले यहीँ सब सेन्टरमा गर्नु या त सोनादा प्राइमेरी हेल्थ सेन्टरमा गर्नु भनेर त्यसरी सबैलाई बताइ पनि दिएको छ कि प्रेसर र यो डायबिटिज चाहिँ कति हानिकारक हो, यो दबाई चाहिँ खानैपर्छ भनेर यो चाहिँ एउटा ह्याबिट गर्नुपर्ने हो। कतिजनाले भन्दैछ यो प्रेसर लाभ भएछ, अब यो त लाइफ लङ दबाई खानुपर्छ, डायबिटिज भयो लाइफ लङ। यो त जस्तो तपाईँलाई डायबिटिज र प्रेसरले पक्ड्यो यो दुइटाको दबाई त तपाईँले बानी नै गराउनुपर्छ। यो यसको निक्लिने कुरै छैन, किनभने लङ टर्म प्रेसर र डायबिटिज भयो भने चाहिँ यो किडनी जुन चाहिँ बिग्रिन्छ, आँखा बिग्रिन्छ, नसा बिग्रिन्छ, त्यो याद गरेर। अन्त हाम्रो स्वास्थ्य शिविर राम्रो नै भयो, सबै यहाँ गाउँको मान्छेहरूले पनि हेल्प गरेर अन्त टर्नओभर पनि 300 प्लस भएको छ। त्यही हो। रेयर केस चाहिँ हाम्रो एकजना पिडियाट्रिसियनले चाहिँ हाम्रो नानीको डक्टरले चाहिँ एउटा हार्ट नानीको अलिक हार्टको प्रब्लम रहेछ, त्यो चाहिँ डायग्नोसिस गरेर उहाँले डिस्ट्रिक्ट हस्पिटलमा बोलाउनु भएको होला डक्टर छितेनले। अरू चाहिँ हामीले कमन डिजिजै देखेँ, त्यही मैले भने तपाईँहरूको कतिजना यहाँ बस्तीतिर चाहिँ त्यो सिम्टम्स भएर पनि उहाँलाई चाल नपाएर टेस्ट नगरेर अन्त यसो बाटोघाटो हेर्दा पनि अलिकति अब उहाँलाई माथितिर आएर के गर्नु पनि अलिकति प्रब्लमै होला। अन्त अलिकति हाम्रो बस्तीको मान्छेहरू अलिकति याद पनि गर्दैन, फेरि उहाँले भन्दो रहेछ सुगर चेक गरेर अलिक सुगर ज्यादा आयो भने होइन खानाले हामी कन्ट्रोल गर्छु, अलिकति नेग्लिजेन्ट पनि छ भनौँ न।
अन्त त्यही अरू त्यही हामीले मेन चाहिँ मैले सुगर र डायबिटिज चाहिँ निकै आज मान्छे झन्डै भन्नु भयो भने 25%ै भेटेँ, 20% जस्तै। त्योमा हामीले नयाँ चाहिँ झन्डै 5-10%लाई भेटेर त्यो चाहिँ हामीले दबाई दिएर उहाँहरूलाई एटलिस्ट हेल्थ अवेरनेस पनि गर्नु पायो, अलिक डर देखाएर पनि भन्नु पर्यो है, त्यस्तै हो।